कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अध्याय 5। वैशम्पायन उवाच। हे जन्मेजय, यसरी व्रतको विधि पूर्व गरिसकेपछि त्यसको उद्यापन समाप्ति गर्नुपर्दछ। उत्तम बल प्राप्त गर्ने चाहना भएका पुरुषले यसको उद्यापन पनि जन्माष्टमी व्रतको जस्तै नै गर्नुपर्दछ। जुन भक्त अकिञ्चत भगवानको भक्ति बाहेक केही सम्पत्ति नभएका छन्, तिनीहरूका लागि प्राय उद्यापनको आग्रह गरिएको छैन। यसरी नै कथा समाप्त भएपछि ब्राह्मण वाचकहरूलाई विधिपूर्वक कपडाहरू दान दिनुपर्दछ। शास्त्र संहिता प्राचीन ऋषि वा आचार्यहरूले आफ्नो शिष्यलाई पढाउँदा रचना भएको धार्मिक ग्रन्थ यो विद्वान वाचक पुरुष पवित्र हुनुपर्दछ। खान योग्य, भोग गर्न योग्य पुवा जस्ता नैवेद्य तथा विभिन्न किसिमका शुभ सुखियालीपूर्वक त्यो पूजा गर्ने कर्म सम्पन्न गर्नुपर्छ। यसरी यसपछि यजमानले अन्य द्रव्य दक्षिणाहरू रूपमा दिनुपर्दछ। जुन मनुष्यको आफ्नो घरमा मनुष्यलाई पुण्यदायक पौराणिक कथा सुनाउँछ, ती समय कोटि कोटि कल्प ब्रह्माण्डको एक दिन अर्थात् 4 अरब 32 करोड वर्षहरूभन्दा धेरै समयसम्म ब्रह्मधाममा निवास गर्दछन्। जुन मनुष्यहरू पुराणका ज्ञाता वाचकलाई आसनका रूपमा कमल, मृगको छाला, कपडा या खाट आदि दिन्छन्, ती स्वर्गलोकमा गएर आफ्नो मनोकामना अनुसारका भोगहरू भोग गरेर ब्रह्मा आदिका लोकहरूमा निवास गर्दै आखिरमा निरामय पद वैकुण्ठ धाम प्राप्त गर्दछन्। भूमि दान गरेको फल प्राप्त हुन्छ। हे राजन, जसले यो हरिवंश पुराण सबै सुन्दछ, जसले राजसूय अश्वमेध यज्ञको अनुष्ठान गरिसक्यो तथा सबै किसिमका दानहरू गर्यो, राजसूय चारै दिशाका राजाहरूलाई जितेर अधीनमा राखेर राजाहरूलाई गरिने एउटा वैदिक यज्ञ जुन राजसूय गर्ने राजा बाँचुन्जेल अरूले गर्न हुँदैन। अश्वमेध प्राचीन कालमा प्रतापी राजाले वर्ष दिन लगाएर गरिने एउटा ठुलो यज्ञ, जसमा छोडिने घोडाको निधारमा जयपत्र बाँधेर सारा भूमण्डल घुमाइन्थ्यो। घोडा सामने राजाहरूलाई जित्दै गएर पृथ्वीका राजाहरू जितिसकेको घोडा लिएर सेना फर्केपछि त्यस घोडालाई बलि दिएर आफ्नो फल मात्रा दिन्छ। त्यो हरिवंशको श्रवणको कलियुगमा सबै यज्ञहरूको फल प्रदान गर्ने। जब श्रद्धालु आस्तिक एवं इन्द्रियहरूलाई आफ्नो वशमा राखेर सक्षम मनुष्य हरिवंश पुराण आरम्भ गर्नु, त्यस समयमा सबै पापहरू भयभीत हुन्छन्, काप्दछन्, सबै विघ्न जलेर नष्ट हुन्छन्। पृथ्वी तलमा जन्मेजय, जसले हरिवंश पुराणको कथा सुरुदेखि आरम्भ गरे अन्त्यसम्म पुर्याउँदछ, श्रद्धा भक्तिको सुन्दछ, त्यसको स्पर्श दर्शनले साक्षात् भगवान श्री विष्णुकै स्वरूप दर्शन भएको मान्नु पर्दछ। यो कलिकालमा नियमपूर्वक सुन्न सुनाउन पनि अति नै गाह्रो छ। हे भरतवंशीय जन्मेजय, यसलाई श्रोताहरूको पूर्वक जन्मको पुण्यको लक्षण सम्झनु पर्दछ। पुण्यको भागीदार बन्दछ। जन्म जन्मका पुण्यका फलले पवित्रताले मात्रै हरिवंश सुन्न र आयोजना गर्न सक्दछौ।
कथा सुनेपछि श्रोताले सन्तुष्ट चित्तद्वारा इन्द्रियहरूलाई आफ्नो वशमा राखेर सफल, यशस्वी, कान्तिमय, पवित्र अक्षरहरूको स्पष्ट उच्चारण गर्ने जन्म, विद्या र संस्कारद्वारा शुद्ध क्रोध विवाद शून्य वाचकको पूजा गर्नुपर्दछ। यसका साथै गोरु, गाडी, घोडा, हाथी, रेशमको कपडा, मणिमाणिक्य सजाइको आसन, तामाको पञ्चवटा भाँडा तथा तामाकै पानी राख्न पात्र वा कमण्डलु दिनु पर्दछ। दानहरू गर्नु पर्दछ। श्रीकृष्ण द्वैपायन वेदव्यासको चिन्तन गर्दै उनलाई भक्तिपूर्वक नमस्कार गर्नुपर्दछ। यसरी वाचक पूर्ण रूपमा सन्तुष्ट भएपछि सबै देवताहरू सन्तुष्ट हुन्छन्। यसैले हरिवंश पुराणको फल प्राप्ति गर्ने अभिलाषा भएका व्यक्तिहरूले धन खर्च गर्ने कार्यमा कन्जुस्याइँ कहिल्यै पनि गर्नु हुँदैन। हे राजन, जस्तो सुकै उपायबाट स्वभाव भए पनि चित्तहरूलाई एकाग्र गराएर वाचकलाई सन्तुष्ट गराउनु पर्दछ। वाचक सन्तुष्ट भएपछि सबै देवताहरू सन्तुष्ट हुन्छन्। सबै देवताहरू सन्तुष्ट भएपछि यजमानहरूको कार्य सफल हुन्छ। हे जन्मेजय, हरिवंश पुराण समाप्त भएपछि वाचकको पूजा गरिसकेपछि मनुष्यहरू तीनवटा ऋणबाट मुक्त हुन्छन्। हे राजन, उनीहरूमा पितृहरूले अक्षय, कहिल्यै विनाश नहुने लोकहरूमा गएर परम आनन्द भोग गर्दछन्। हरिवंश पुराण विधिपूर्वक आरम्भ गरेर त्यसको समाप्ति भइसकेपछि मनुष्य पापहरूबाट मुक्त हुन्छ। आफ्ना पितृहरूका साथै सबै मनोकामना प्राप्त गर्छ। यसरी विधि विधानको पालना गर्ने मनुष्यले अत्यन्तै उत्तम सन्तान प्राप्त गर्दछ र धन, आरोग्य, आयु, सौभाग्य, गुण, गौरव भाव पूर्ण रूपमा प्राप्त गर्छ। यसमा कुनै किसिमको पनि शङ्का छैन। यसरी पद्म पुराणमा हरिवंशको महात्म्य 9 दिनसम्म सकिने हरिवंश पुराण हो। यो पाँचौँ अध्यायमा यथामति विस्तार गरियो। हरे नमः कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।